मुगलिन नजिक तुइन खोलामा आएको पहिरोका कारण नारायणगढ-मुग्लिन सडक 3 दिनदेखि ठप्प छ। राजधानी काठमाडौँलाई पूर्व पश्चिम महेन्द्र राजमार्गसँग जोड्ने मुख्य सडक अवरुद्ध हुँदा दसैँको मुखमा घर जाने यात्रुहरू बाटोमै रोकिएका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले पहिरोका कारण विभिन्न ठाउँमा परेर 11,500 गाडीहरू सडकमै फसेको जनाएको छ। सयौं यात्रुहरूलाई असुविधा भएको छ। त्यहाँ खसेको भीषण पहिरो हिजो दिनभरमा लगभग आधा मात्रै सफा भयो। आज आइतबार बिहानबाटै पहिरो सफा गर्न सुरु भए पनि आजै बाटो खुल्ने नखुल्ने निश्चित भएको छैन। 3 दिनदेखि बाटोमा हजारौं गाडीहरू जाममा परेका छन्। लेन अनुसार नभएर सडकमा गाडीहरू अस्तव्यस्त तरिकाले रोकिएको हुँदा पहिरो खुले पनि यातायात झट्टै सहज हुने सम्भावना कमै देखिन्छ। भरतपुरको डिभिजन सडक कार्यालयले यस्तो बेलामा वैकल्पिक मार्गहरू अपनाउन अपिल गरेको छ। काठमाडौँबाट मुगलिनसम्म आएका पश्चिम जाने साना ठुला सबै खाले गाडीहरू पृथ्वी राजमार्गबाट पोखरा हुँदै गन्तव्यमा जान सक्ने डिभिजन सडक कार्यालयले विकल्प दिएको छ। नभए भिमाद हुँदै कालीगण्डकी करिडोर पनि प्रयोग गर्न भनेको छ। पूर्वबाट काठमाडौँ जाने आउने गाडीहरूले नौबिसे दामन हेटौडा सडक प्रयोग गर्न सजिलो हुने भएको छ। कालीगण्डकी करिडोरको नारायणगढ नजिक गैँडाकोटबाट डेढगाउँ भिमाद हुँदै पृथ्वी राजमार्ग समाएर मुगलिन निस्कन सक्ने विकल्प पनि डिभिजन सडक कार्यालयले दिएको छ।